छोरी बिर्सेर दा कुद्दैछ यता।
खोले अथवा ढेँडो, सिस्नो के हुन्छ, यो चाहिँ बुहारीले आजदेखि चाहिँ पस्केर तपाईँ हजुरहरूलाई दिनेछ भनेर चाहिँ हामी डाडु पन्यु हामी माग्दैछौँ। र आजदेखि चाहिँ अब हाम्रो छोरी पक्कै यो घरको बुहारी भएछ।
हजुर, हजुर।
किनभने छोरी भयो, किन डाडु दियो, पन्यु दियो, चाबी सबै दियो, ताला सबै घरको जिम्मा दिएछ। र अब हाम्रो चाहिँ माइतीहरूको अब काम छैन, उहाँहरूको पक्का घरको बुहारी भएछ।
यहाँ तल चाहिँ हुँदैछ बिहाको उयोहरू रमझम। यहाँ चाहिँ म मेरो दिदीहरूलाई छोड्न आएको थिएँ। अब फेरि म तल गएर यताउता गर्नुपर्ने छ। लगभग लगभग अलिकति हल्का हुँदै जाँदैछ नि हौ, तर दामी दामी भइरहेछ। यस्तै छ मेरो गाउँको झलकहरू। अस्ति चाहिँ यहाँ हाम्रो बहिनीको बिहा थियो यहाँ। उसको बिहाको बादमा चाहिँ एक हप्ता बाद ठिक्कै फेरि आज मेरो दिदीको बिहा। यहाँ अब हाम्रो ढोगभेट हुँदैछ सम्धिखाल।
सम्धिखाल।
है। भेटाउने।
ढिलो छिटो नहोस्।
अन्त र त है। बाउले जानु पर्दैन।
एउटा जुन पनि अब गाउँघरमा यसो काम सघाउनेलाई एउटा अहिलेको चलनमा पिपाटी दिनुहुन्छ। अगाडि त भन्थ्यो कार्जेको जिम्मेवारी दिनेलाई कचेरी गर्ने चलन थियो। त्यसको लागि आज हाम्रो माथि केटा पक्षबाट, भिजेको चामल पक्षबाट चाहिँ यो यसो फुल भेटी राखेर तपाईँहरूलाई बिन्ती गर्दैछौँ र त्यति बेला बुझाइदिनुहोस् भनेर यो एउटा रीति नियम राखेको छौँ। कसो सेवारो काका?
सेवारो, सेवारो।
बुझिलिनुहोस्।
अब यो त रुन्सी पिला त होइन कि, यो त रुन्सी पिला त 4 नम्बरमा आउँछ। यो त उता राईको तर्फबाट राखेको, यो राईको घर हो, यसमा त हाम्रो कुरा पनि आउँदैन। यो त रुन्सी पिला भनेको क्या, छोरी गएपछि घर जानै सन्तानै शोक सुर्ताले नरोए पनि आमा त रुइबस्छ अरे क्या, रुयो होला, करायो होला, कति खोज खोज्यो होला, र यसको चाहिँ ल है गल्ती भुल गऱ्यो भनेर शिर उठाइदियो।
राईहरूको चाहिँ 1 नम्बर 2 नम्बरको कुरै आउँदैन। मूलधन बुझाउनु पहिला फर्स्टमा राख्छ, त्यहाँदेखि अरू अरू के के मसिनो कुरो राख्दै जान्छ राईहरूको चाहिँ। किन मैले एक ठाउँ मात्रै देखेको होइन कि, धेरै ठाउँ नै मैले हेरेँ।
मूलधनै हो।
मूलधन पहिला फर्स्टमा नै मूलधनबाट आउँछ, हाम्रो चाहिँ फेरि मूलधनबाट आउँदैन नि फर्स्टमा। यति ठुलो नल्याउनु पर्ने, घटाउनु पर्ने, भारीहरूलाई कति दुःख भयो होला। भारी
फिला यस्तो हो नि, फिला चाहिँ पेरेङभित्र अटेर भने चाहिँ अब त्यो चाहिँ साह्रो राम्रो भएन।
कि झिकेर खायो हो मोटाले।
अब यो फिला भन्ने कुरो चाहिँ यस्तो हुन्छ, इन्जेक्सन गर्ने ठाउँ फिलै हो, इन्जेक्सन गरेको होला, होइन? झन् लाटाले लाएको नि त, अलिक चङ्खले लाएको भए नि त पात लाएर बाहिर निकाल्थ्यो हो। यो त सिधा मान्छेले लाएछ। म भएदेखि त यति यति पात लगाइदिन्थेँ, जम्मै बाहिर निकाल्थेँ। र पनि छ, 1 किलो 700-800 ग्राम।
पेरेङको अलिक सानो बुन्नु पर्ने।
ठिक छ, अब के गर्नु, भुल भइगयो, सानै बुन्नु पर्ने थियो, ठुलो भएछ। भाइ विष्णु।
साइमुनि लिम्बूको वाग्दत्ता। अब यो छिन्छ, आजको दिनमा छिन्नु पर्ने हो। अब तपाईँहरूले माग्नु भयो कि भएन, यो कुरो पनि हुन्छ होइन। अब हामी सबै लैजाऊ त भनिदिउँ नै त हामी, होइन? प्रक्रिया नै ठुलो कुरो।
8 तारिक चाहिँ उहाँहरूको एप्रुभल भएर आउँछ।
प्रक्रिया गर्नु नै ठुलो कुरो हो। प्रोसिजरमा टाइम लाग्छ, तर एउटा प्रोसिजर त गऱ्यो नि त, होइन? अब यो त यहाँ दस्तावेज छ। अन्त हुनु त अब हाम्रो गाउँ समाजमा चाहिँ समाजले बोलेको कुरो पनि मान्य हुन्छ। किनभने मान्य हुन्छ भन्दा समाज एक घरको हुँदैन, समाज 20-30 घरको हुन्छ। अन्त 20-30 घर गएर बोल्दाखेरि त्यो पनि मान्य चाहिँ हुन्छ। तर दुईजनाले मिलेर गरे भनेदेखिलाई न हामीलाई केही भन्नु छ, न हामीलाई केही गर्नु छ, उनीहरूको जिन्दगी हो। यसलाई त्यो डरलाग्दो नसम्झिनु होइन। हामीलाई यस्तो माइती राजाले हामीलाई यतिको पिरोलो गर्यो, यस्तो गर्यो नसोच्नु होइन। यो चाहिँ एउटा के भनेदेखिलाई चाहिँ अब एउटा आफ्नो घरको छोरी चेली गइसकेपछि त अब त्यही सोच्छ नि त बाउले, मेरो चेली गयो राम्रो होस् उनीहरूको, परन्तु त्यही त सोच्छ। अन्त भोलिको दिनमा गएर मेरो छोरी चाहिँ रुँदै आयो भने त्यो त सोच्दैन। त्यही भन्नु खोजेको, मेरो छोरी पित्तल नहोस्, सुनै होस्, सुनै दिएको थिएँ सुनै होस् भन्नु खोजेको चाहिँ त्यो भन्दा ठुलो कुरो चाहिँ संस्कार हो। अब मलाई लाग्छ कि यिनीहरूको संस्कार चाहिँ त्यो खालको संस्कार छैन। संस्कार हामीले जगाइराखौँ। अब आज यहाँ के भयो भन्दाखेरि चाहिँ एउटा राई राईमा चाहिँ एउटा रीति चल्यो। त्यो रीति चल्दाखेरि चाहिँ तपाईँहरूलाई अलिकति अब रीतिमा छिर्दा सायद कतै गरौँ अप्ठ्यारो सजिलो केही हुनसक्छ होइन।
चिसो लागेछ पुरा।
तर अब रीति भनेको चाहिँ रीति हो। आज यो प्रधानसँग गएको भए, तामाङसँग गएको भए यहाँ रीति भाती केही पनि चल्थेन होइन। अब जात जात विषयमा गइसकेपछि चाहिँ अब रीति त अब चलाउनै पर्यो होइन। अब त्यो रीति चलाउँदाखेरि चाहिँ सायद होइन तलमाथि हुनसक्छ, कहीँ कतै तपाईँहरूलाई ठेस लाग्ला होइन। तर रीति चाहिँ अब मान्नै पर्यो। ल्याएको छ, अब त्यो अर्को प्रोसिडरमा जाउँ भन्ने कुरा चाहिँ मेरो।
जब सुन्नु पाउँछ पो ए हो कि त भन्ने लाग्छ। त्यो मुखले मात्रै भनेको हामी थर्ड पर्सन हौँ। हामी जति यहाँ उभिएको छौँ हामी चाहिँ थर्ड पर्सन, सुनेको पनि छैनौँ, देखेको पनि छैनौँ। यो त बुझ्दैनौँ हामी।
विश्वासको मात्रै कुरा है यहाँ, भरोसाको कुरा आएन है।
फेरि अर्को कुरो त के हाम्रो छोराले मात्रै चेप्यो भनेपछि चेपेन,
होइन, छोरीलाई चेपेन, उसलाई किन क्वेसन गरेन भन्ने पनि नआओस् न त।
हुनु त अब तपाईँ सबैहरूबाटै छ नि होइन। अब त्यो मैले त उसलाई बस्छ सबै सोचेर मैले एक्सेप्ट गरेर म गएको हो नि त। मैले जानी बुझी पनि गएको हो होइन। तर त्यो चाहिँ अब सबै हुनु नहुनु अब त्यो सायद अब म अर्कोसँग जानु पर्यो भने पनि अब त्यो सबै
यो चाहिँ हाम्रो घरबाट गाजी घरबाट चाहिँ भन्दैछ कि हामी यो चाहिँ सकिन्न है, पचाउनु सक्दैनछौँ भनेर चाहिँ यो चाहिँ हामी उतै वापस दिँदैछौँ है भनेर चाहिँ यो राख्दैछ है।
अब त्यो भारीवाल अब हामीले सिकाउँदैछौँ। अब तपाईँ एउटा बोतल एउटा त्यो मटिया सोटिया केही फुट्नु टुट्नु भएन है, किन यो चाहिँ शुभ कार्य हो। यो चाहिँ मैले बोलेको हो। अब जति पनि कुरेको सडीहरू हामीले खाएपछि चाहिँ अब यो खाइ नसकेको चाहिँ बेहुलीको हातमा दिँदैछ।
यो थाल दिनु नि।
थाल त थाल नमै नदिए थाल पो लान्छन् फेरि।
उसले टिपोस् न ल, अनि यो टिपो तिमीले यो लैजाऊ।
माइतीको पनि भयो, दुरानको कहिले?
ल है, हामी यसरी फर्काउँदैछौँ है हाम्रो रीतिको पैसा चाहिँ।
सडिने चाहिँ हामीले खायौँ। यो त आमाले पनि पचाउनु सकेन, हामी गाउँघरले पनि पचाउनु सकेन, बाजे बोजूले पनि पचाउनु सकेन। यो चाहिँ हामी फिर्काउँदैछौँ। डरलाग्दो चिज रहेछ नि यो।
र यो चाहिँ अब हाम्रो सोधनीको होइन, अब सोमबार भोलि पर्यो, भोलि ल बुधबारै मगाउँ हामीले। बुधबार ठिक हामीलाई समय 4 बजी।
4 बजी अरे भनिदिनु हो। समय 4 बजी।
के अरे हाताको कोसेली लिएर आओस्, मुखको चाहिँ होइन। हाताकै कोसेली केही बुझ अब यसो आमाले खाने, बाउ माइतीले गाउँ।
सितोदा छ भने फोटो सेसन हुँदैछ यहाँ। यताबाट बाजे पनि आउँदैछ। अब बाजे बिचमा बस्छ, बाजेलाई बिचमा। क्यामेराम्यान चाहिँ झापाबाट आएको। छोरी बिर्सेर दा कुद्दैछ यता।
छोरीलाई बिर्सेछ दाले, अनि अहिले छोरीलाई लिएर आउँदैछ।
छोरी
जस्तो छोरीलाई बिर्सेको।
झन्डै बिर्स्यो नि।
आयो छोरी बल्ल बल्ल।
हौ हौ।
दादाको छोरी पनि आइपुग्यो।
भाइ, हामी जस्तो छौँ त्यस्तै निकाल्नु फेरि।
गो रेडी है।
यति मात्रै हो। ए हो, भेनालाई भेनालाई ए।
खिच्देऊ।
ल हिँड्न हिँड्न।
सकेन।
हिँड हिँड लु हिँड।
यहाँ हाम्रो बिदाबारी हुँदैछ बेहुला बेहुलीको, बेहुला बेहुलीलाई बोकेर बाहिर निकाल्ने कामहरू रीति भइगयो र यहाँ सिचुएसन अलिकति इमोसनलीको भइरहेको छ र सबै केटीपट्टिको अलिकति इमोसनली नै एउटा भइरहेको छ फिलिङ्सहरू है। त्यो चिजहरू यहाँ तपाईँले देखिरहनु भएको छ। ल ए नाना पनि हल्का रुँदैछ हो, मेरो बुढी रुँदैछ नाना। ल हिँड हिँड हिँड, हामी त जाने तिमीसँगै जाने पुऱ्याउनु।
हजुर जानु ल।
ल ए खुट्टा हेर है, खुट्टा एकछिन है, खुट्टा पोइन्टमै छ है त्यहाँ।
खुट्टाहरू हेर है। पर्सि भेटौँ। See you soon. See you soon.
ल ल आउँदैछु, ल आउँदैछु बिस्तारै पछाडि।
साथीहरू सरस्वती पूजा छैन।
ल ओके, बेहुला बेहुलीलाई हामीले बिदा दियौँ है। म त जानुपर्छ माथि फेरि लगेर हो, केटाहरूलाई यहाँ जानुको लागि तयार छ है। हुन्छ, आउँदैछु आउँदैछु, पछि पछि हामी आउँदैछु ल। ए केटा, यहाँ नानाको बिहाको गिफ्टहरू जति पनि थियो यसमा लोड गरेर हामीले लाने काम हुँदैछ माथि हो। अलग एउटा गाडी गर्नुपर्ने भयो गिफ्टहरूको लागि। अब ठिक छ, यहाँबाट हामी सकेर माथि गएर डाडुपन्युको रीतिहरू गरेर यताउता गरेर चेलीलाई होइन घर छोडेर आउने कामहरू गर्छौँ हो माइतीहरूको। त्यो चिजहरू गरेर फेरि हामी घरमा आइसकेपछि फेरि सामान्य सबै कामहरू सङ्घाल्नु पर्नेछ हो। अनि हाम्रो सबै आजको राम्रोसँगले नै भयो है बिहा कार्य, हाम्रो दिनको कामहरू थियो जति पनि त्यो सब राम्रोसँगले भयो। हामी पनि बिजी हुँदै हुँदै भए पनि यता निम्तेरी यता आफ्नो मान्छेहरू सबैलाई हेरेर है, हेरचाह गरेर यताउता सबैलाई पुऱ्याएर पनि सबै भयो, ढुक्कै लाग्यो। सबैले हेल्प गर्नुभयो है। मेरो गाउँघर दाजुभाइ, मेरो काका मामा बाजेहरू जति पनि हुन्छ उहाँहरूले सबैले मलाई धेरै धेरै हेल्प गर्नुभयो। यसरी नै म पनि आउँदो दिनमा है गाउँ समाजको लागि है, मेरो आफ्नो मान्छेहरूको लागि यसरी नै मौका गुमाउनु चाहदिनँ होइन, मौका गुमाउँदिनँ। त्यसरी नै म सबैलाई यसरी नै गर्नुपर्छ है, सबैले नै गर्दै आएको र अगाडि गर्दै पनि जानुपर्छ है। ल ठिक छ, ओके। हाम्रो आजको यो
शुभ बिहा।
बिहाको है जति पनि भ्लगहरू थियो है, जो तपाईँहरूलाई के कस्तो लाग्यो, राम्रो लाग्यो मिठो प्यारो कमेन्ट गरेर जाइदिनुहोस् होइन।
यो आजको कार्यक्रम।
फेरि पनि यस्तो राम्रो रमाइलो भ्लग लिएर फेरि अरू भ्लग लिएर तपाईँसँग भेटघाट गर्छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस् है। र अनि जाँदै जाँदै मेरो च्यानल गोर्खे ट्राभलर्सलाई पनि तपाईँले लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्छु है। ल okay, see you, tata and good bye next time. ल
ल बाई बाई। अब हामी चाहिँ माइती गएको, अब हाम्रो ईशा नानाको चाहिँ आज के अरे शुभ विवाहले गर्दाखेरिमा आज हामी माइती जाँदैछौँ। हामी म, सनी अनि बुलबुल, अन्जन, शिशिर अनि सुरेश राई उहाँ पनि हो है।
शिशिर,
हामी जाँदैछौँ।
ल ओके, ल बाई।
हाम्रो रीतिरिवाज चाहिँ हाम्रो यहाँ सानाले नै उको राई भाइको गरिहाल्छ।
हुन्छ शिशिर भाइ, बडा
सबैजना खाएरै गयो। Bye bye, tata, bye bye,
bye bye, see you,
bye bye.
लु सी you.
ल अब चाहिँ हामी
चेलीलाई घर छोड्ने र प्लस अब अलिकति डाँडो पुन्यु यताउता के के भन्ने त्यो रीतिहरू हुन्छ अलिअलि अलिअलि। अब गएर माथि गएर घरमा अलिअलि रीतिहरू हुन्छ, त्यो चिजहरू गरेर जाने। अनि एउटा कुरो मलाई यहाँ के भने अलिकति राम्रो लाग्यो, हामी पहिला यो बाटो हिँडेर उकालो ओह्रालो गर्थ्यौँ हो, यो बाटो हिँड्दा। अब म धेरै साल भयो नहिँडेको पनि यो बाटो, लगभग लगभग 12-13 सालै भयो। त्यतिको बिचमा यो बाटोहरू अहिले यति दामी बनाएको रहेछ। अब यस्तो यो बाटोहरू थिएन पहिला, रफ रोड थियो क्या यो जग्गामा। अन्त यताबाट त रोड निकालेछ घरसम्म आइपुग्ने यहाँ हो। अन्त यो उकालो जान्थ्यौँ, यहाँ तलबाट आएर यो उकालो जान्थ्यौँ हिँडेर हामी है, पहिला पहिला बजारहरू जाँदाखेरि त्यस्तो थियो यहाँ पहिला। तर अब अहिले चाहिँ पुरा चेन्जेस भएछ गाउँ पनि। यतिमा चाहिँ फेरि घमाइलो छ क्या, रमाइलो हो, रमाइलो जग्गाहरू छ, दामी छ। ल ठिक छ, ओके। यहाँ गिफ्टहरू जति पनि थियो गाडीमा हामी लोड गरेर ल्याएको, यो चिजहरू झार्ने कार्यक्रम गर्दैछ है।
बलियो हुन्छ नि हो।
दामी हुन्छ, दामी हुन्छ,
छजना माइतीहरूलाई हामीले बेहुला पक्षबाट वेलकमै छ हो।
हुन्छ हुन्छ।
अन्त welcome भनेपछि यस्तो छ कि तपाईँहरूलाई बेहुला पक्षबाट अब घरमै प्रवेश गरिदिने अनुरोध गर्नुभएको छ।
हजुरलाई धेरै धेरै धन्यवाद। हजुर
अब तपाईँहरूलाई यसरी बिचमा राखेर, बाटोमा राखेर अन्यालमा राख्नुभन्दा चाहिँ उता गाजी घर, हाम्रो बेहुलाको गाजी घरबाट, बेहुलाको घरबाट अनुरोध गरेको छ कि तपाईँहरू उहाँ गएर आफ्नो आसन ग्रहण गरिदिने अनुरोध गरेको छ है।
हजुर सिधै, हजुर हुन्छ हुन्छ।
र विशेष तपाईँलाई सम्बन्धी के भनेदेखि अब तपाईँहरूको तल बिहाबरी लिएर आउनुभयो होइन, घरमा तपाईँलाई खानपिन के कस्तो भयो होला, के कस्तो भयो होला, त्यसको लागि रिसानी माफ पाऊँ हामी। कति गाली डाली भयो होला हामीले, कति उहाँको कमीले हामीले गाली गऱ्यौँ होला, कति चेप्यौँ होला। र त्यसै भन्दा भन्दै पनि अब विशेष अब आज हाम्रो छोरी चेली कुलुङ तङबिरुको छोरा छोरी चाहिँ तपाईँहरूको साम्पाङ
साम्पाङ पासमा
हेमसोङ ताम्राङको हातमा परेको छ। र आजदेखि चाहिँ अब तपाईँहरूलाई हामीले जिम्मा दिँदैछौँ हाम्रो छोरी चेली होइन।
हजुर हजुर
अब हाम्रो छोरी चेलीले के खानु पकाउनु जान्दैन होला, के घाँस काट्नु जान्दैन होला, के रोटी पोल्नु जान्दैन होला, यसो सिकाइ सताइ गरेर यसो हाम्रो सम्धिनी सासूले यसो सिकाइ सताइ गरेर लानु पर्यो।
हजुर।
र आजदेखि तपाईँहरूले तपाईँहरूको आफ्नो बुहारी घरभित्रको जातभित्रको बुहारी पऱ्यो। अब तपाईँको कति ढोका होला, कति के अरे साँचो होला, अन्त के अरे यसो आगो फुक्ने झिम्टा छ होला, सोटे छ होला। र आजदेखि चाहिँ यसो तपाईँले हाम्रो छोरीलाई चाहिँ यसो सुम्पिदिनुहुन्छ कि भनेर तपाईँहरूले हामी दशौँला छोरी सम्झेर बुहारी सम्झेर चाहिँ हामीले तपाईँलाई हामी दशौँला जोडेर चाहिँ यसो त्यो रीति हामी लिएर मात्रै आएको।
घरको छोरी सम्झेर, छोरी नै छोरी छोरा है बुहारी छोरी सम्झेर एउटा
तपाईँहरूको हामी के अरे खानु पिउनु हामी मजा गर्नु आएको होइन। हाम्रो ज्वाइँ राजाको के कस्तो रहेछ महल, आज उहाँ आज राजा हो, आज तपाईँको रानीको तपाईँले हेरिहाल्नुभयो, यत्रो थियो। र आज हामी खासमा चाहिँ खानु पिउनु भन्दा पनि विशेष तपाईँहरूको यसो हाम्रो ज्वाइँ राजाको यसो महल के कस्तो छ, घरको के कस्तो छ, सासू ससुराभित्रको के अरे माल के अरे हेलमेल के कस्तो छ, हामी त्यो बुझ्नु मात्रै आएको हो। हामी चाहिँ हामी माइतीहरू भएर चाहिँ। र तपाईँले अब के भन्न चाहन्छ यसमा चाहिँ?
माइतीहरू त्यो बाटोमा केही हुन्छ होइन, बहिनीलाई कसैले फाको लाग्छ कि त्यसको रक्षा गर्नु आउनुभयो।
हजुर हजुर
आएपछि यहाँ हामीले बुहारीलाई त्यो डाडु पुन्यु माग्ने एउटा रीत हुन्छ।
हजुर
माइती आउने चलन अगाडि घरमा बिहा हुन्थ्यो, माइतीले घरसम्म पुर्याएको थियो नि त।
हजुर हो त।
उल्टा सुल्टा हो।
विशेष अब के भनेदेखि हामीले तपाईँलाई लाउ लस्कर लिएर आयौँ हामीले होइन। अब हामी चाहिँ हाङ भनेको चाहिँ राजा खानदान। हामी चाहिँ अगाडि छोरी चेलीले के दिने, सुन चाँदी के अरे हिरा मोती दिन्थ्यो अरे।
आउनु त भन्नु
र दिँदाखेरिमा कतै बाटोमा चोरी लाग्छ कि कतै के पो भन्छ कि हुन्छ कि भनेर यो प्रथा हाम्रो राईको मात्रै, अर्को लिम्बूको छैन फेरि यो।
चोरहरूले लुट्छ कि त्यो प्रेजेन्टहरू।
लुट्छ कि बा मेरो छोरी पो हराउँछ कि बा मेरो ज्वाइँ पो हराउँछ कि भनेर उसको साथमा चाहिँ हामी सबै माइती आउँथ्यौँ अरे उसको रखवाली। आजको दिनमा हामी रखवाली है, फेरि रखवाली भएर आएर तपाईँहरूको सही सलामत तपाईँहरूको बुहारी अनि छोरा आइपुग्यो घरमा, आइपुग्यो होइन।
हजुर
अच्छा, तपाईँहरूको कुनै पनि सरसामान केही हराएन।
हराएन।
र नहराउँदाखेरिमा चाहिँ अब के भनेदेखि अब सेतो समयमा अब हाम्रो तपाईँको हाम्रो चेली तपाईँको छोरी अथवा बुहारी जे भने तपाईँले सम्झिनु पऱ्यो।
दिने हो नि अब।
र आजदेखि चाहिँ तपाईँले हाम्रो छोरीको हातमा यसै घरको साँचो यसो ताला र जुन चाहिँ अब यसो के अरे ताला मारिन्छ कुनै पनि एउटा राम्रो कार्यमा, अमूल्य चिज छैन नि त्यहाँ, त्यो कसरी चोरलाई भनेपछि त्यसको अब ऊ चाहिँ छोरीलाई दिनु, बुहारीलाई दिनु, अब त्यो उसको जिम्मा उसको हुन्छ हरायो भने पछि। र चाहिँ अब आजदेखि यो घरको के अरे सासू ससुरा बिरामी हुन्छ, के हुन्छ कसो हुन्छ, खोले अथवा ढेँडो सिस्नो के हुन्छ, यो चाहिँ बुहारीले आजदेखि चाहिँ पस्केर तपाईँ हजुरहरूलाई दिनेछ भनेर चाहिँ हामी डाडु पनि हामी माग्दैछौँ। र यसो साँचो ताला यसो एउटा चाबी भए पनि
माइतीहरूले राखिदिनुहोस् गरिहाल्यो होइन, डाडु पुन्यु साँचोहरू दिनुहोस् भनेर अब दिनुपर्छ नि अब होइन।
दिनुपर्छ नि, बुहारी हो, बुहारीलाई हामीलाई दिँदैछौँ। घरको छोरी भएर छोरी नै हो नि अब।
आजदेखि चाहिँ उहाँले पस्केर हजुरलाई दिनेछ। मिठो मेसिन के कस्तो हुन्छ या हुँदैन। र आजदेखि चाहिँ अब
अब
ए
हाम्रो छोरी पक्कै यो घरको बुहारी भएछ।
हजुर हजुर,
किनभने
बुहारी पनि भयो, हाम्रो छोरी पनि भयो।
छोरी भयो, त्यहाँ डाडु दियो, पनिर दियो, चाबी सबै दियो, ताला सबै घरको जिम्मा दिएछ। र अब हाम्रो चाहिँ माइतीहरूको अब काम छैन, उहाँहरूको पक्का घरको बुहारी भएछ। र चाहिँ अब के गर्नु भनेदेखि अब तपाईँहरूले अब ए यो मान्छे बेसी बोल्यो भनेर भन्छ होला।
होइन, त्यो जानेको कुरो त भन्नुपर्छ नि त, यहाँ हामी पनि सिक्नु पर्यो, हामी पनि सिक्नु पर्यो।
अब हाम्रो गरिबको चाहिँ बेसी लिम्बूले ढाकेको छ, हामी राई छौँ। अब राईको चाहिँ अब अलिकति त्यो जिम्मेवारी नलिएको चाहिँ म आउनु पऱ्यो हजुरहरूको माझमा है। र अब सिधै अब यस्तो कुरो परिचय त हाम्रो सम्झिनु परिचय भयो। अरूसँग मैले साट्दिनँ कि साट्ने हो परिचय। एकदमै तपाईँले पनि हाम्रो छोरीचेलीलाई सम्मान दिनुभएको रहेछ यस घरमा, हामी त्यसको लागि हामी स्वीकार गर्छौँ है। अरू माइतीहरू बोल्नै के?
फेरि पठाउनु अन्त ल।
छेमा पनि एकदम हुन्छ होला नि त।
यहाँ छ, यहाँ छ। ए पठाइदिनु। ए भाइ।
दीवाना दीवाना।
मान्छे आगोमा यसो गरिदिएर बेची।
ए खानुभयो सेमा? हाय, के हो यो?
बार।
खै बुहारीले के खायो? के खानुभयो बुहारीले? ए खै अन्त बिहामा त खानुपर्छ त हौ। हाम्रो माथिको अहिले चेली पुऱ्याउने काम है, हाम्रो माथिको एउटा रीति थियो, त्यो गरेर आयौँ हामी माथि घरबाट, जो कि ससुरालीबाट दिदीको है। एक बेर हामीले सबै कामहरू गरेर आयौँ। अहिले ठिकठाकसँगले घरमा आइपुग्यौँ हामी र घरमा आइपुगिसकेपछि यहाँ केटाहरूको सबैको डान्स हुँदो रहेछ, मान्छेहरू तल क्यारोकेमा गाउँदै रहेछ है। हाम्रो पनि अब यहाँ अलिकति अब अलिअलि कामहरू छ, त्यो सब चिज हामीले गरेर क्लोज गरेर हाम्रो पनि अब आजको दिन यसरी नै रमाइलोसँगले इन्ड हुने भयो है। ल ठिक छ, ओके। हजुरहरूलाई आजको यो मेरो भ्लग है के कस्तो लाग्यो, राम्रो लागेमा प्यारो मिठो कमेन्ट गरेर गइदिनुहोस् है। अनि फेरि यस्तै राम्रो रमाइलो भ्लग लिएर फेरि दोबारा भेटघाट गरौँला। तबसम्मको लागि मलाई आज बिदा दिनुहोस् है। साथै मेरो यस च्यानललाई गोर्खा ट्राभलर्सलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्छु है। यति भन्दै म आजको यो भ्लग यहीँ इन्ड गर्दैछु। टाटा है, सी you, Tata अनि गुड बाई ल।